केटा हो, मैले लास्ट ब्रेकडाउनमा होइन कमेन्टमा हाल्नु कोही अन्डररेटेड ऱ्यापरहरू, अन्डरग्राउन्ड ऱ्यापरहरू कसैको नाम थाहा छ भने तल कमेन्टमा हाल्नु होइन ब्रेकडाउन गर्नको लागि भनेको थिएँ। अनि दुई तिनजनाको नाम आएको थियो, त्यसमध्ये मैले दुईजनाको नाम पोलमा हालेको थिएँ। अनि त्यसमध्ये सबभन्दा बढी भोट यो द्रुतगामीलाई आएको थियो होइन। सो आज हामी द्रुतगामीको सब बिताइ गई भन्ने ऱ्यापको ब्रेकडाउन गर्न गएको छौँ है। कति टाइमको भन्दा लाइक अराउन्ड 3 विक्स पुरानो गीत हो यो है। अनि यसमा चाहिँ टाइटल हेर्दाखेरि चाहिँ सब बिताइ गई लेखाएको, सो कुनै केटीलाई भनेको हुनसक्छ होइन। अनि सबको त्यो नेपालीमा छ नि त्यो लेखेको तरिका, त्यो सब अल सब सबै कुरा सबको होइन कि लास्टको सब भनेर त्यो स्पेलिङ त्यस्तो छ होइन। सो त्यसमा पनि केही वर्ड प्ले गरेको हुनसक्छ, भित्र गीत सुन्दै गएपछि थाहा हुन्छ होइन। अनि गीत चाहिँ नसुने भए पनि मैले द्रुतगामीको बारेमा त हल्का सर्च हानेँ होइन। द्रुतगामी चाहिँ इजको पहिलाको क्रिउको रहेछ, ट्रु इस्ट भन्ने क्रिउको मेम्बर रहेछ होइन। अनि इजको नाम त्यो बेला एयर is थियो। अनि ट्रु इस्टको मतलब चाहिँ मैले पहिला पनि सम्झाइसकेको छु एकचोटि। ट्रु भनेको लाइक ट्रु हिपहपको, ट्रु हिपहप नेपाल होइन कि हिपहपलाई सपोर्ट गर्ने भएर ट्रु हिपहप र अनि इस्ट पूर्व केटाहरू मिलेर बनाएको भएर ट्रु इस्ट नाम राखेको होइन क्रिउको। सो त्यो क्रिउको रहेछ। सो अनि त्यो क्रिउमा भएको भएर पनि अनि केटा हाम्रो कमेन्टमा लिरिकल ब्रेकडाउन गर्न नाम राख भन्दाखेरि पनि उसको नाम आएको भएर I'm expecting कि सायद लिरिकल हुन्छ होला यो गीत पनि है। सो त्यति भन्दै सुन्नु है त। अनि अस्तिको भिडियोमा चाहिँ होइन लाइक अलि धेरै लाइन छुटेको थियो, मलाई पनि आफ्नो फिल भइरहेको थिएन, अलिक कम पहिलाको ब्रेकडाउन अलिक कम भएको जस्तो लाग्यो। सो फर्स्ट टाइम त्यो पहिलोचोटि हेरेर फर्स्ट रियाक्सन गरेर ब्रेकडाउन गरेको भएर त्यस्तो भएको होइन। सो यो पालि चाहिँ अलिक धेरै लाइन कभर गर्ने ट्राई गर्छु है। सो इम्प्रुभ गर्दै जाने हो ल। त्यही भन्दै सुरु गरेर द्रुतगामीको सब बिताइ गई भन्ने गीत।
श्रीमान, आज म मेरा पक्षकार श्री समीर ढकालज्यूमाथि लागेको देशद्रोहको आरोपको विपक्षमा यस सम्मानित अदालतको स्वीकृति लिँदै केही दस्तावेजहरू प्रस्तुत गर्न गइरहेको छु।
अनुमति छ।
ओके, यहाँ समीर ढकालको मलाई थाहा छैन है, बट यहाँनिर सिनेरियो के देखाइरहेको छ भन्दाखेरि कोर्टको जस्तो सिनेरियो देखायो, कसैलाई न्याय दिन खोजिरहेको या केही जस्टिसको लागि त्यसको बारेमा गीत हुनसक्छ, त्यसको बारेमा त्यो जस्टिस दिन आँटेको जस्तो कसैको सपोर्टमा बोलिरहेको, कसैलाई देशद्रोही भनेर त्यसको विपक्षमा बोलिरहेको भनेर सुन्नु भनिरहेको, सो जस्टिसहरूको बारेमा भनेको हुनसक्छ। म सुन्दै गएपछि यदि होइन रहेछ भने म आफैलाई करेक्ट गरेर भन्नेछु।
महोदय, म बन्दी गरिएको आजाद नेपाली, मेरो संविधानको भाग 3 को धारा 48 राष्ट्र र राष्ट्रियताप्रतिको निष्ठा व नौगाली भन्छन् एक सच्चा नेपालीको शिर झुक्दैन कदानी, तर लज्जित लाग्छ आफूलाई, लाग्छ म चेली व्यापारी, जब व्यक्त गर्न खोज्छु म मेची महाकाली, समाजवादी आफै घात गरिन्छ रेटी गद्दारी जस्तै राष्ट्रियता माने सरिता भेडी अहङ्कारी म।
सरिता गिरीको सायद माथिदेखि नै हेर्नु है त, यो मान्छेको लाइक फर्स्ट भर्समै लाइक एकदम मलाई खतरा लाग्न थाल्छ यो मान्छे। लाइक महोदय म बन्दी गरेको आजाद नेपाली, लाइक हाम्रो चाहिँ जस्तो हाम्रो डेमोक्रेसी छ नेपालमा होइन, तर कोही केही बोल्यो ओऱ्यो भने पनि जेल जान्छ, कोही कलाकार बोल्यो भने पनि जेल जान्छ होइन। सो त्यो सिनेरियो भनिरहेको छ होइन कि हामी आजाद नेपाली भए पनि तर हामी बाँधिएको छौँ कि धेरै कुराले बाँधिएको छौँ। अनि मेरो संविधानको भाग 3 को धारा 48, म यो सब धारा भनिहाल्छु है। ओके, बेसिकल्ली यो धारामा चाहिँ के भनेको रहेछ भन्दाखेरि जनताको संविधानप्रतिको लोयल्टी या राष्ट्रियताको बारेमा भनेको रहेछ होइन। त्यसकै बारेमा यसो गीत पनि त्यसकै बारेमा हुन्छ जस्तो लागेको छ मलाई, किनकि यो भर्स सुनेर पनि। अनि भन्छ नि एक सच्चा नेपालीको शिर झुक्दैन काट्दा नि, ट्रु। यो गोर्खालीहरूको त्यो वीर गोर्खाली भए पनि हाम्रो शिर झुक बरु काट्छौँ तर झुक्दैन भने त्यो ऊ नै छ होइन, एउटा भनाइ नै छ। तर लज्जित लाग्छ आफूलाई, लाग्छ चेली व्यापारी, जब व्यक्त गर्न खोज्छु म मेची महाकाली, समाजवादी आफै गाँठ गरिन्छ रेटी गद्दारी। यो दुईवटा लाइन देखे पनि होइन यताको र उता जोडिएको छ क्या। लाइक मेची यो के भन्छ आफूले आफूलाई चेली व्यापारी जस्तो फिल हुन्छ अरे, किनकि यो मेची महाकाली कुरा गर्दाखेरि जहाँ पनि त्यस्तो भइरहेको छ नि त। मेची यता यहाँदेखि उता कुरा गर्दाखेरि यो अनि समाजवादी जो समाजमा सेवा गर्छु भन्छ तिनीहरूले पनि घात गरेर होइन अनि चेलीबेटीहरू बेचिरहेको छ। लाइक कतिको त आफ्नै फ्यामिलीले बेचिरहेको हुन्छ कि आफ्नै फ्यामिली बाउले मामाले बेचेको पनि कुरा हुन्छ कि के भन्दाखेरि। सो आफ्नैले समाजवादी त भइहाल्यो, समाजलाई हित गर्छु भनेर ठग्ने पनि घात गर्ने हुन्छ र आफ्नैले पनि ठगिरहेछन् भनेको होइन यसमा। अनि लाइक त्यसपछि अनि रिफरेन्स दिएको छ, जस्तै राष्ट्रियता मार्ने सरिता भेडी अहङ्कारी। लाइक रिसेन्टली होइन नयाँ नेपालको म्याप पास हुने बेला सरिता गिरी एक्लो थिए होइन, जसले चाहिँ त्यसको अगेन्स्टमा बोलेको थियो कि। सो त्यही इक्जाम्पल दिएछ, राष्ट्रियता मार्ने, राष्ट्रियताको अगेन्स्टमा बोलेको भएर सरिता जस्तो भेडी अहङ्कारी भनेर भन्नुभएको छ यहाँनिर फर्स्ट भर्समा।
साह्रै निराशित छु, गीतामा हात राखी बोल्छु, म चाहिँ बोल्छु सत्य बोल्छु, देशद्रोहीको कुरा खोल्छु। यति साल बितिसक्यो न व्यापार व्यवहारमा फरक, आन्दोलन देशको लागि होइन त्यो हो आफैमा भएको झडप। हस्तकौशल गर्छ राजनीतिक भेडा उत्रिन्छन् सडक, जो आफ्नो देशलाई बेच्दैन त्यो हुँदैन रे मरद। आतंकवादी मेरो साथी या प्रहरी भाषण अलग, जस्तै मर्दाङ्गी देखाउन हवसी गर्छ बलात्कार।
को मान्छे यार यो मान्छे, मैले पहिला कसरी थाहा थिएन कि यो मान्छेको बारेमा मलाई। लाइक ओ my God, म निराश, साह्रै निराश छु। गीतामा हात राखी बोल्छु, लाइक अघि नै सुरुमा केसको जस्तो सिनारी देखाइरहेको थिएँ। सो अनि यहाँनिर केसमा प्रचलित छ के गीतामा हात राखेर बोल्छु, जे बोल्छु साँचो बोल्छु भनेर त्यही भनिरहेको छ होइन। अनि यहाँनिर आन्दोलन देशको लागि होइन, आफैमा भएको झगडा भन्दा यो जुन आन्दोलनहरू भइरहेको छ यो लाइक यो 3 विक्स अगाडि आएको भएर अहिलेको बारेमै भनेको छु। लाइक जेनरलाइज गरेर हेर्ने हो भने पनि पहिलादेखिको आन्दोलन पनि कुनै जनताको लागि होइन, आफै आफै बिचमा झगडा भइरहेको थियो, सब आफ्नो पावरको लागि झगडा भइरहेको थियो, त्यसको बारेमा गयो भइरहेको। अनि हस्तकौशल भनेको यसलाई के भन्छ मलाई थाहा छ, म्यानिपुलेसन गर्छ राजनीतिक के भन्छ यो आन्दोलनहरू चाहिँ भइरहेको छ, झगडा आफ्नै झगडा भइरहेको छ, त्यो राजनीतिकहरूले म्यानिपुलेट गरिरहेको छ मान्छेहरूलाई, आफूले म्यानिपुलेट भएको छैन आफै गरिरहेको छ जसलाई पनि होइन। धेरै कुरा मान्छेहरू पोलिटिसियनहरूबाट म्यानिपुलेट भइरहेको छ, यो आन्दोलन पनि त्यही म्यानिपुलेट भएर भइरहेको हो र अरू कुरामा पनि राजनीतिकहरूले म्यानिपुलेट गरिरहेको छ भन्न खोजेको। भेडा उफ्रिन्छ सडक, यस नेताहरूले म्यानिपुलेट गर्छन् अनि नेताहरूको सपोर्टमा जनताहरू भेडा परेर सडकमा उत्रिन्छन्। जो आफ्नो देशलाई बेच्दैन त्यो हुँदैन अरे मलाई यो प्याराडक्स पारा या सटाइरिकल पाराले भनिरहेको छैन। जो पनि नेता आइरहेको छ होइन, त्यो के भन्छ देशलाई बेच्नै खोजिरहेको छ। सो यो देश बेच्ने एउटा मर्दाङ्कीको चिनो जस्तो भइसक्यो, सबले देश त चाहिँ बेचिरहेको छन् नि। यदि देशको कुनै केही बेचेन, देशलाई घाटा लाग्ने काम गरेन भने त्यसले ठुलो इज्जतै घट्ने जस्तो भइरहेको छ कि अहिलेको नेताहरूको सिनेरी, त्यो भनिरहेको छ यहाँनिर होइन। अनि त्यसपछि यो लाइन लास्ट बवालेर, आतङ्कवादी मेरो साथी यहाँ प्रहरी भाषण अलग भनेको प्रहरी मेरो साथी भन्ने एउटा स्लोगन हो क्या, लाइक नेपालको मात्र होइन विदेशमा पनि पुलिस my friend भनेर मैले कति मुभीहरूमा पनि देखिरहेको छु ब्याकग्राउन्डमा होइन। सो पुलिसहरूको पनि विदेशमा पनि छ। सो एउटा ट्यागलाइन जस्तो हो, प्रहरी मेरो साथी भने प्रहरीहरू जनताको साथी हुन्, फ्रेन्ड हुन्, फ्रेन्डली बिहेभियर गर्नुपर्छ भन्ने एउटा ट्यागलाइन छ। तर यहाँ चाहिँ आतङ्कवादी मेरो साथी भनेर सो प्रहरी साथी भनेको आतङ्कवादी साथी भएर चाहिँ मान्छेहरू आतङ्कवादतिर लम्किरहेको छ एउटा हुनसक्छ होइन। अनि त्यसले गर्दाखेरि पुलिस अलग भइरहेको छ। अर्को भनेको पुलिस नै आतङ्कवाद भइरहेछ, पुलिसले नै जुन काण्डहरू गरिरहेछ अहिले, लाइक रिसेन्टली पनि यो आइजिपी के म ठ्याक्कै भन्दिनँ किनकि आइजिपी अरू समथिङ यदि होइन रहेछ म तल यहाँनिर हालिदिन्छु होइन, आइजिपी या समथिङलाई रेप केस लागेको छ। सो पुलिसहरू आजकल धेरै धेरै नाममा उछालिरहेको छ पुलिसहरूको। सो यहाँनिर पुलिसहरू नै आतङ्कवादी भइरहेछन् क्या, पुलिस मेरो साथी होइन कि आतङ्कवादी मेरो साथी भइरहेछन् र जनताबाट अलग भइरहेछन्। जस्तै मर्दाङ्गी देखाउन अवश्य गर्छन् बलात्कार भनेको, सो अघि त्यही भने हुनसक्छ पुलिसहरूले, मैले भने त्यो पुलिसको केस आइरहेको छैन त्यो भने हुनसक्छ। अर्को सुन है त।
यो कस्तो खालके रितो राष्ट्रियता प्रजालाई भिख, सरकार कानुन डेड डेभिल कहिले सुन्ने होला छिक आफ्नो देश आफ्नो कहिले हुँदैन भन्ने सिक जब यही देशकै निम्ति मदन भण्डारी बित्यो सडक।
यो कस्तो खालको रित हो भनेको यो माथि अहिलेको कुरा भइरहेको छ होइन, जुन पुलिस मेरो साथी भनिरहेको छ त्यो, अनि बलात्कार केस भइरहेको छ, मर्दाङ्गी देखाउनलाई के त्यो बलात्कार गरेर आफू मर्द हो भने कसैले केटीले के रिजेक्ट गर्यो भने होइन म मर्द हो भनेर देखाउनलाई जुन यो बलात्कार गरिरहेको छ यो कस्तो खालको रित हो, या पुलिसलाई पनि भयो त्यो बलात्कारीलाई पनि कस्तो खालको सिचुएसन आइरहेको छ क्या जहाँनिर काफी राष्ट्रिय प्रजालाई त्यो माथिको कस्तो रित भयो एउटा रिलेटेड भयो। अनि अर्को कमा दिएर राष्ट्रियता प्रजालाई भिख भनेको जुन राष्ट्रियता जनताहरूले दुईवटा मिनिङ लाउन सकिन्छ यसको है, त्यो आफ्नो हेर्ने पर्सपेक्टिभ हो होइन। एउटा के भन्छ भन्दा राष्ट्रियता प्रजालाई भिख हो भनेको अहिले पनि भइरहेको छ नि केटीहरूलाई के भन्छ 7 वर्षपछि दिने या विदेशी केटीहरूलाई या अहिले दिइहाल्ने भनेर जो कति मान्छेहरू अहिले दिनुपर्छ भनेर त्यो राष्ट्रियता भिख जस्तो भएर जसले पनि पाइरहेको छ भने एउटा मिनिङ लाउन सकिन्छ। अर्को भनेको जनताहरूले जुन राष्ट्रियता पाइरहेको छ त्यो भिख जस्तो भयो त्यसको राइट युटिलाइजेसन गरिरहेको छैन क्या, जुन आफ्नो देशप्रतिको हुन्छ बोल्नुपर्ने त्यो मान्छे बोलिरहेको छैन भनेको भयो। अनि अर्को सरकार कानुन डेयर डेभिल कहिले सुन्ने होला चिक्यो भनेको सरकारले डेयर डेभिलको रिफरेन्स पहिला भनिदिन्छ। डेयर डेभिल भनेको नेटफ्लिक्स या मार्बल क्यारेक्टर एउटा होइन जो चाहिँ कानो छ। सो सरकार डेयर डेभिल चाहिँ कहिले सुन्ने होला यो चिक कहिले सुन्छ क्या, सरकार पनि कान नसुन्ने भइसक्यो होइन डेयर डेभिल जस्तै। सो सरकारले कहिले सुन्छ यो जनताहरूको चिक, जनताहरूले कराएको कहिले सुन्छ भनिरहेको छ यहाँ। अनि त्यो के भइरहेको थियो अघि, सरकार कानुन डेयर डेभिल कहिले सुन्ने होला चिक? मैले डेयर डेभिल हेरेको छैन, तर केटाहरूले हेरेको छ, मैले कुरा सुनेको छु केटाहरूको। लाइक डेयर डेभिल अन्धो पनि हुन्छ बहिरो पनि हुन्छ क्यारे होइन। अनि त्यसलाई रिफरेन्स दिइरहेको छ। सरकार कानो डेयर डेभिल कहिले सुन्ने होला चिक भनेको एक त कानो छ, सरकार देख्दैन केही नि, कानो भन्ने एउटा आँखा नदेख्ने भन्छ त्यो लाइक अहिले भन्न पाइँदैन त्यसरी होइन। अनि अर्को कुरा भनेको कहिले सुन्ने होला, एक त आँखा देख्दैन सरकारले, अनि अर्को आँखा देख्दैन नदेखे जस्तो गर्छ। अनि अर्को कुरो सुनि पनि रहेको छैन कि जनता चिक, जनता कराइरहेको छन्, सुनिरहेको छन्। चिक्यो भनेको चिकको माथि अघि बलात्कारको कुरा भइरहेको छ। सो जनताले यो चिक कहिले सुन्ने भनिरहेको छैन। अब अर्को कुरामा जाउँ।
हया नभएको हुन्छ शरीरको लुट नीति, एउटाको मुख चुप पार्न अर्कोले घुस दिने, अवतारी भारती नेपाली भन्दै रूप लिने, 50 सेट्स अफ राष्ट्रघात 50 पाराले छुट दिने।
सरम हया नभएको हुन्छ शरीरको लुट्ने, अघि पनि बलात्कारको कुरा भएर चिकको कुरा भएर चाहिँ यहाँ लुट्ने शरीरको लुटनीतिको कुरा भइरहेको छैन। सो एउटै कुरा हुँदै आएर चाहिँ एउटाको मुख चुप पार्नु अर्कोले घुस दिने भनेको यहाँनिर हाम्रो सिस्टमको बेसिकली सिस्टमको कुरा भइरहेको छ यहाँनिर होइन। अनि लाइक त्यही रेप केसमा लाइक इक्जाम्पल निर्मला रेप केसमा होइन, निर्मलाको बारेमा आवाज जुन उठिरहेको थियो त्यसलाई दबाउनलाई यता भित्रभित्रबाट घुस खायो भने के गर्यो त्यो केस माथि आएन होइन, त्यसको बारेमा पनि भनेको छ यहाँनिर। अनि अवतारी भारती नेपाली भन्दै रूप लिने भनेको लाइक कति इन्डियनहरू नेपालमा छिरेर हुन्छन् होइन, अनि कतिपय यतै बस्छन् कति टाइम लाइक कति जेनेरेसन भएपछि त पाइन्छ, पाउनु पनि पर्छ होइन। तर अहिले नै छिरेर उताको के भन्छ नागरिकता हुँदा हुँदै पनि यता पनि नागरिकता लिन खोज्छ नि। सो अवतारी भनेको चाहिँ धेरै रूप भएकोलाई अवतारी भन्छन्। अनि इन्डियनहरू त्यो अवतारी जो नेपाली भन्दै यहाँको सिटिजनसिप लिनु खोज्छन् यहाँनिर भन्छ। अनि 50 सेट्स अफ राष्ट्रघात, 50 सेट्स अफ ग्रे भन्ने एउटा ऊ छ होइन। अनि त्यसलाई इक्जाम्पल दिएर 50 सेट्स अफ राष्ट्रघात, राष्ट्रघात राष्ट्रलाई कसरी धोका दिन सकिन्छ भने यिनीहरूलाई 50औँ तरिका थाहा छ कि, अनि 50औँ तरिका चुदिने होइन, त्यो त्यही भयो।
म मेरै देशको नागरिक हो भने हाँस्न देऊ, तिम्रो सत्ता र कुर्सी जसरी मलाई बाँच्न देऊ, मलाई ओढ्नलाई खाल देऊ, खानलाई माम देऊ, म नेपाली हुँ भने सरकार पहिचान देऊ, म मेरै देशको नागरिक हो भने हाँस्न देऊ, तिम्रो सत्ता र कुर्सी जसरी मलाई बाँच्न देऊ, मलाई ओढ्नलाई खाल देऊ, खानलाई माम देऊ, म नेपाली हुँ भने सरकार पहिचान देऊ।
हुक आयो। ओके, यो चाहिँ हुक चाहिँ हुक सिम्पली लाइक जेनरली अलिक बुझ्ने खालको नै सिम्पल राखिन्छ ताकि मान्छेले फिल गर्न सकोस् भनेर होइन। अनि यो अहिलेसम्मको गीतको पारा हेर्दाखेरि चाहिँ होइन, गीत लाइक लाइनहरू हेभी भए पनि होइन, सिरियस कुरामा गरेर पनि यस्तो फ्लो यस्तो राम्रो छ नि होइन। लाइक यदि यही ठाउँमा अलिक कम सिरियस कुरा है यसमा नाच्ने खालको गीत छ क्या, त्यो त्यस्तो पाराको छ क्या फ्लो, मलाई एकदम मन परिरहेको छ है।
मान्य सुन्न चाहँदैन शारीरिक कठिनता, मल्टी पार्टी सिस्टमसँगै राजनीतिक अस्थिरता, हाम्रो बाझो सोचहरूमा सरकार कचिया हान्छ, जनता कमेन्ट गर्छ, थोप्रो हेर्न दरबार हत्याकाण्ड।
मुटुमा लाग्ने गरी भने यो चाहिँ यस्ता छन् नि अहिले जनताहरू, यस्ता भेडा छन् नि। पहिला माथि कुराहरू, श्रीमान देश सुन्न चाहँदैन, शरीरको कठिनता, मल्टी पार्टी सिस्टमसँगै राजनीतिक अस्थिरता। ओके, यो लाइक अहिले भन्नुपर्दा पहिला जुन राजा थिए नि, राजाले के भन्छ आफ्नै बाउको सम्पत्ति सम्झेर उडायो राष्ट्रको सम्पत्ति भन्थे होइन। कमसेकम आफ्नो बाउको सम्झेर उडाइदिरहेको थियो, आफ्नो बाउको आफ्नै सम्झिरहेको थियो नि। अहिले यहाँ हाम्रो मल्टिपार्टी सिस्टम आएपछि के भएको छ भन्दाखेरि सबलाई आफ्नो भन्ने कसैलाई लाग्दैन, देशको केही टाइमको लागि आएको सकेसम्म लुटौँ भन्ने भइरहेको छ, सबलाई सकेसम्म खाउँ भन्ने छ होइन। अनि त्यसले गर्दाखेरि राजनीतिक अस्थिरता आइरहेको छ। अहिले केही टाइमपछि यो लाइक 2-3 वर्ष केपी ओली आएपछि अहिले जुन एकीकरण भयो नि पार्टी, त्यसपछि एउटा स्थिरता स्टेबल पोलिटिकल सिचुएसन देखिरहेको थियो, त्यो पनि अहिले डगमगाउँदै गइरहेको छ अहिलेको यो पार्टी फुट्ने कारणले होइन। त्यसको बारेमा कुरा भइरहेको छ। हाम्रो बाँझो खेतहरू, बाँझो सोचहरूमा सरकार कचिया हान्छ। कचिया भनेको काट्ने कुरा हो, अनि बाँझो भनेको चाहिँ खेतमा केही उम्रिएन भने बाँझो हुन्छ। सोच बाँझो हुनु भनेको राम्रो सोच्न सक्ने क्षमता नभएको, राम्रो सोचमा केही उत्पादित नभएको, त्यस्तोमा पनि एक त सोच्न सक्ने केही क्षमता छैन, त्यसमा पनि सरकारले कचिया हानेर त्यसमा पनि सरकारले एट्याक गरिरहेको छ कि लाइक जनता कमेन्ट गर्छ थोप्लो हेर्न दरबार हत्याकाण्ड। यति बाँझो छ कि मान्छेको सोच होइन। दरबार हत्याकाण्ड हेर्न चाहनुहुन्छ भने थोप्ला हान्नुहुन्छ भने पोस्ट आएर थोप्ला हानिरहेको हुन्छ क्या नेपालीहरू। के भन्नु अब, के सुहाउँछ यसमा सुहाउँदैन।
सुरक्षा दे सरकार मेरो चेलीको बलात्कार is fishy. जनता माकुरी म्यान होइन हान्नलाई जाल छिमेकी कल गर्छ पैसा चाहियो समयमै मिची हाल like manipulated people demanding 100% PCR।
Boom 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 सबै घेर्दै एउटा यो भर्समा त लाइक सुरक्षा दे सरकार मेरो चेलीको बलात्कार भनेको लाइक जताततै रेप केसहरू आइरहेको छ त्यसको बारेमा भएन। यस फिसी भनेको शङ्कास्पद कुराहरूलाई फिसी भनिन्छ होइन। जनता माकुरी म्यान होइन हान्नलाई जाल भनेको जुन सरकारले यो अहिले जाल खेलिरहेको छ नि, यो के भन्छ अध्यादेश ल्याउने ओर्ने के भन्छ जाल बुनिरहेको छ जनताहरूमाथि जुन एउटा ऊ भइरहेको छ, के भन्छ यस्तो सिचुएसनमा यो कोरोनाको सिचुएसनमा जनताहरूलाई माथि ल्याउनु पर्ने अपलिफ्ट गर्नुपर्ने ठाउँमा जाल बनाउनु आफै आफैमा जाल बनाउनु आफै आफै सत्ताको खेल भइरहेको छ यहाँनिर होइन, एकअर्कामा गरिरहेछन्, त्यसलाई भनेको भयो एउटा होइन। अनि अर्को चाहिँ जनता माकुरी म्यान होइन हान्नलाई जाल। अनि अर्को लाइन छ यार, छिमेकी कल गर्छ पैसा चाहियो समयमै मिची हाल भनेको लाइक यो एकदम ठुलो एलिगेसन जस्तो लागिरहेको छ होइन। यहाँनिर नेपाललाई केही एडहरू चाहियो ओऱ्यो भने होइन, लाइक इन्डियामा या चाइनाको त्यति के छ भने इन्डियामा कल गर्छ अरे कि नेपाली गभर्मेन्टले अहिले मिचिहाल भनेर, अनि त्यसको साटोमा पैसा साटिरहेको छैन भनेर। यो फ्याक्ट्स त नहोला तैपनि एउटा एलिगेसन जस्तो लागेको छ यहाँनिर होइन। त्यसपछि like manipulated people demanding 100% PCR। Okay, PCR भनेको स्वाब टेस्ट गर्नेलाई PCR भनिन्छ होइन। त्यसमा अहिले लाइक आरडिटी नगरौँ PCR गरौँ भनेर मान्छेहरूको जनता सडकमा उत्रिरहेको थियो नि, तिनीहरू चाहिँ लाइक यो लिडरलेस मुभमेन्ट कुनै पोलिटिकल पार्टीले लिड नगरेको भने तापनि बिचबिचमा कति पोलिटिकल स्लोगनहरू देखियो कि ओलीलाई झार्न पर्छ कि के भन्छ एमालेलाई पावर हटाउनुपर्छ भने बिचबिचमा स्लोगन देखियो कि जब कि युथहरू आफै आएको भएको थियो। अनि लिडरलेस मुभमेन्ट भने पनि पछि यी भनेको इशान कि के नाम छ नि यी भनेर चिनिन्छ, उसले बिहाइन्ड the सिनबाट लिड गरिरहेको या उसले स्टार्ट गरेको भनेर पनि खुल्नमा आयो। लाइक उनीहरू म म्यानिपुलेट भएको छुइनँ भन्दाखेरि पनि जनताहरू कतै कतैबाट म्यानिपुलेट भइरहेको थियो क्या, कतै कतैबाट म्यानिपुलेट भइरहेको थियो। अनि त्यो स्लोगनहरू आइरहेको थियो। त्यो म्यानिपुलेटेड पिपलहरू लाइक 100% PCR मागिरहेको छ नि, त्यो 100% PCR मागिरहेको छ नि, त्यो पनि अरूको के भन्छ अरूले म्यानिपुलेट गरेर अरूको भरमा मागिरहेको छ नि, उनीहरूको आफ्नै सोच होइन भन्न खोजिरहेको छ यहाँनिर। अर्को हेर्नु त अब
I'm so frustrated, म जस्ता कति मरिजान्छ शहीद कति हुन्छ जसलाई भोकमरीको बलिदान छ सय थुङ्गा फुल चुस्ने डरलाग्दो अरिङ्गाल छ like this fucked up hip hop सबले आफूलाई कवि ठान्छ। म
यो लाइनमा के बेला भनेको छ है बिचमा माथि, I'm so frustrated, म जस्ता कति मरिजान्छ। लाइक यो अहिलेको सिचुएसन देखेर होइन मान्छे कति फ्रस्ट्रेटेड भइरहेछन्, होइन कतिले सुसाइड गरिरहेछन् होइन, त्यो उसको बारेमा भनेको भयो। अनि शहीद त ती हुन् जसलाई भोकमरीको बलिदान छ भनेको जुन अहिले यो लकडाउनमा यस्तो सिचुएसन छ नि, कोरोनाले मरेको मान्छेहरूलाई मात्रै इम्पोर्टेन्ट दिइरहेको छ होइन, गनिरहेको छ, तर भोकमरी सुसाइडले मान्छे 3-4 हजार कटिसक्यो होला क्या। लाइक 2-3 महिना अगाडि नै 1500 1600 पुगिसकेको थियो भनेपछि अहिले झन् कटिसक्यो होला, किनकि गाडीहरू त बल्ल चल्न थाल्यो, अहिले चलेको थिएन। अनि तिनीहरू भोकमरीले खाना पाइरहेछन्, शहीद भनेको तिनीहरू खाउन् भनेर चाहिँ खासमा होइन। अनि किनकि लाइक तिनीहरू आफू भोकै बसेर पनि यो के भन्छ पेन्डेमिक नफैलोस् भनेर घरमै बसिरहेछन् होइन, तिनीहरूले सबभन्दा ठुलो बलिदान तिनीहरूले गरिरहेछन् अहिले देशको लागि भयो। अनि सय थुङ्गा फुल चुस्ने डर लाग्दो अरिङ्गाल छ भनेको ओके, सय थुङ्गा फुलको हामी हाम्रो राष्ट्रिय गानको भइहाल्यो नि, त्यसले के डिनोट गर्छ भन्दाखेरि जनताहरू सबै जनता मिलेर बस्ने सय थुङ्गा फुल भन्छ र चुस्ने डरलाग्दो अरिङ्गाल छ। अरिङ्गाल भन्ने टर्म केपी ओलीले युज गरेको थियो, जसले उसलाई के भन्छ केपी ओलीलाई एट्याक गर्ने मान्छेहरूलाई रिफर गर्न अरिङ्गाल भनेर ऊ युज गरेको थियो। सो सय थुङ्गा फुल चुस्ने डरलाग्दो अरिङ्गाल छ भनेको सबै जनताहरूलाई होइन चुसिरहेछन् कि अरिङ्गाल छ नेताहरू या जो एट्याक गर्ने खालका हुन्छ नि त्यो जनतालाई एट्याक गरिरहेछन्, पोलिटिकल फोर्सबाट होस् या अहिलेको यो व्यापारको ऊबाट होस् एट्याक गरेर चाहिँ तिनीहरूलाई अरिङ्गाल भनेको छ। सो सबैलाई यो चुसिरहेछन् कि कोरोनाको टाइममा पनि होइन आफ्नो फाइदाको लागि चुसिरहेछन् भनेको भयो। यो अनि अर्को line like this fucked up Nepal सबले आफूलाई कवि ठान्छ। सुरुमा फक्ड अप नेपाल भनेको छ। सो ट्रुइस्टको लाइक मोटो नै के थियो भन्दाखेरि हिपहप होइन नेपप, त्यो लाइन त यही थिएन, बट उनीहरूको सोचाइ चाहिँ के थियो भन्दाखेरि नेपप होइन हिपहप भन्नुपर्छ भन्ने खालको सोचाइ थियो होइन। सो यहाँनिर पनि नेपाल जहाँ सबले आफूले आफूलाई कवि ठान्छ कि यो चाहिँ अब लाइक यदि द्रुतगामीको र कविको रिलेसनमा भर पर्छ, या साउट आउट दिएको पनि हुनसक्छ या हल्का सबले मलाई हानेको पनि हुनसक्छ, यो उनीहरूको रिलेसनसिपमा भएको छ, म पर्सनली जान्दिनँ। सो यो जुन वेमा पनि इन्टरप्रेट गर्न सकिन्छ।
जे भन्दैछु त्यो सत्य हो, म कुरीतिमा फसे सरकारको ढुकुटी रित्याउनेको झोलीमा। माथे हेड लाइक 30 lakhs, तर त्यो सबै एक वर्षमै सके। आइनु पैसा is ससोरी, यसले मान्छे बनाउँछ पपेट। यो व्यक्तिगत धारणा।
ओहो, एनिमे रेफरेन्स है गाइज। के भन्दाखेरि म जे भन्दैछु सत्य भन्छु। अघि एउटा मान्छेको इक्जाम्पल लिएर भनेको थिएँ, म समीर ढकाल इक्जाम्पल थिएँ, कोही मान्छेको नाम थिएन, म समीर ढकाल के भन्छ उसको विपक्षमा बोल्छु भनेको थिएँ। तर यहाँनिर के कुरा भइरहेछ भन्दाखेरि म जे भन्दैछु सत्य भन्दैछु, म कुरीतिमा फसेँ सरकारको ढुकुटी रित्ताउनमा मेरो लाइक बेसिकली चाहिँ हामी जनताले पनि पायो भने लुट्नै रहेको छौँ, जो जो पनि जुन जुन पोस्टमा छन् जुन जुन ठाउँबाट मिल सकिरहेछन्, यहाँ जुन अगाडि जे भने पनि होइन आफ्नै पाउने ठाउँबाट लुट्न मिल्ने ठाउँबाट लुटि नै रहेछन् क्या। लाइक यहाँ इक्जाम्पल दिएर छ हेड लाइक 30 लाख, तर यो सबै एक वर्षमै सके भनेर लाइक आफ्नै इक्जाम्पल पनि दिएको हुनसक्छ, या जेनरलाइज गरेर जुन मान्छेहरूले जुन अहिले जोगाइरहेको छैन र देश लुटिरहेको छन् त्यो सानो सानो पोस्टमा सानो सानो ठाउँबाट पनि जो जसले जति सक्यो त्यति लुटिरहेछन् भनेको भयो होइन। अनि यहाँनिर I knew पैसा is like ससोरी, यसले मान्छे बनाउँछ पपेट भनेको यो चाहिँ एनिमे रेफरेन्स है गाइज। ससोरी भनेको होइन नारुतोको एउटा क्यारेक्टर हो जो चाहिँ पपेट मास्टर हुन्छ, जसले लाइक कति थियो 100 कि 1000वटा पपेट म्यानिपुलेट गरेको थियो होइन। अनि त्यो मैले त्यो फाइट चाहिँ धेरै पहिला हेरेको थिएँ होइन। अनि सो त्यही इक्जाम्पल दिइरहेको छ। पैसा पनि ससोरी जस्तो कि ससोरी भनेको त्यो पपेट मास्टर हो जसले मान्छेलाई म्यानिपुलेट गर्न सक्छ, आफूलाई कठपुतली बनाउँछ होइन। सो पैसाले पनि मान्छेलाई कठपुतली बनाइरहेको छ भनेको भयो यहाँनिर है।
आइनु पैसा is ससोरी, यसले मान्छे बनाउँछ पपेट।
बनाउँछ पपेट
यो व्यक्तिगत धारणा, सरकारको के छ कामना, जनकपुर दिने इन्डियनलाई नेपाली हुने चाहना। मलाई याद छ कञ्चनपुर प्रहरी बिचमा टक्कर, निर्मलाको र्यालीमा हामीलाई गोली बारुद रस। एकले ज्यान गुमाए 24को शरीरभरि रगत, सरकार खुन चुस्दै बस, जीवनदाता हो कि मच्छर, केही मिठा छैन धारामा भुजिया होइन भर्खर। It's like माघे सङ्क्रान्तिको लड्डु मेड विदाउट सक्कर।
माको मेरो जिउ सिरिङ्ग भयो त्यो बिचको लाइन सुन्दाखेरि। यो व्यक्तिगत यो मैले आफ्नो आफ्नो पर्सनल ओपिनियन दिइरहेको छु होइन, यसमा सरकारको के भन्नु छ भनेर चाहिँ लाइक मलाई अनि सेकेन्ड लाइन चाहिँ म यो स्योर छैन है। जनता जनकपुर दिने इन्डियनलाई नेपाली हुने चाहना भनेको यो सेभरल कुरा भन्यो भने चाहिँ म एजम्सन मात्रै लगाउन सक्छु, म यसमा ठ्याक्कै यही हो भन्न सक्दिनँ। लाइक के भन्न सक्छु भन्दाखेरि जनकपुर दिने इन्डियनलाई भने जनकपुर इन्डिया नेपालको बोर्डरको लाइक 2-3 किलोमिटर आसपासमा पर्छ। सो त्यहाँनिर बोर्डर इस्यु भइरहेको हुनसक्छ एउटा कुरा। अर्को के हुनसक्छ भन्दाखेरि लाइक एक प्रदेश एक मधेस एक प्रदेश भन्ने बेला भनेको बेला तराईको पार्टहरू छुट्याउनु खोजिएको थियो, सो त्यसलाई रेफरेन्स दिएको पनि हुनसक्छ। या अर्को जब मोदी नेपाल आएको थियो जनकपुरको एउटा कुनै चाबी थियो होइन, इम्पोर्टेन्ट चाबी थियो जुन चाहिँ मोदीलाई हातमा सामान दिएको थियो, जसलाई दिएको थियो होइन, तर त्यो चाबी कसैलाई पनि दिँदैन थियो, मोदीलाई दिएको थियो। सो त्यसको बारेमा भनेको भने चाहिँ यसको बारेमा यही नै हो भनेर चाहिँ स्योर भन्न सक्दिनँ। उनीहरूको मलाई याद छ कञ्चनपुर, मलाई पनि याद छ प्रहरी बिचमा टक्कर निर्मलाको र्यालीमा हामीलाई यो अर्कै लाइन भयो। कञ्चनपुरको दुईवटा के छ, एकछिन म हेर्छु है। निर्मला केस कञ्चनपुरमा हो कि याद। ओके, दुई तिनवटा कुरा आयो यहाँनिर कञ्चनपुरको। मलाई त्यो माथि र तलको छुट्टै जस्तो लाग्थ्यो होइन। मैले निर्मला हत्याकाण्ड पनि एक्चुली कञ्चनपुरमै भएको रहेछ होइन। मलाई ठाउँको एक्ज्याक्टली म कन्फ्युज थिएँ। अनि माथि अर्को चाहिँ के के छ भन्दाखेरि कञ्चनपुरमा केही टाइममा होइन केही वर्ष अगाडि एउटा द्वन्द्व टाइपको पनि भएको थियो है, पुलिसहरूको बिचमा ऊ झडप पनि भएको थियो। त्यो लाइक इन्डियन पुलिसले नेपालीलाई मारिदिएको थियो कञ्चनपुरमा होइन। अनि पुलिस पुलिस बिचको झडप पनि भएको थियो पहिला होइन। अनि सो त्यो र यो छुट्टै छुट्टै भयो होला भनेर त्यो पनि भयो। अनि यो पनि निर्मला हत्याकाण्ड पनि कञ्चनपुरकै केस भएछ होइन। अनि निर्मलाको र्यालीमा हामीलाई गोलीको असर त्यो र्याली त्यो सिचुएसनको बारेमा भयो। अनि एक्लै ज्यान गुमाए 24को शरीरभरि रगत, सरकार कुन खुन चुस्दै बस, जीवनदाता हो कि मच्छर। ओ सरकारले जनताको जीवन बचाउनु पर्ने हो होइन, उल्टै मच्छर भइरहेको छ। म मच्छरलाई अर्कै सोचिरहेको थिएँ होइन। सरकार यसरी खुन चुसिरहेको छ, लाइक तिमीहरू जीवनदाता होइन, तिमीहरू मच्छर हो, तिमीहरू लामखुट्टे यसरी रगत चुसिरहेको छ भनिरहेको छ होइन। अनि केही मिठास छैन, फेरि सुने एकचोटि यो।
बुझ्या होइन भर्खर जीवनदाता हो कि मच्छर, केही मिठा छैन धारामा बुझ्या होइन भर्खर, it's like माघे सङ्क्रान्तिको लड्डु मेड विदाउट सक्कर।
ओके, केही मिठास छैन धारामा बुझ्यो होइन भर्खर। लाइक यो के भनेको चाहिँ हाम्रो यो कन्स्टिट्युसनको धारामा जुन तराई सम्बन्धी केही चेन्ज भयो नि त्यसमा केही बुझ्यो होइन क्या। सो त्यसमा मिठास केही छैन कि, त्यो जनताहरूलाई खुसीको केही मिठास छैन। लाइक यति जस्तो कि लाइक माघे सङ्क्रान्तिमा लड्डु उता लड्डु त मिठो हुनुपर्ने होइन कि जनताको लागि बनाएको धारा उपधारा जनताको लागि बनाएको कन्स्टिट्युसन भनेपछि जनताको लागि मिठास आउनुपर्ने, तर त्यो लड्डु जस्तो त्यो धारा चाहिँ संविधान चाहिँ लड्डु जस्तो तर त्यसमा मिठाई थिएन, लाइक किनकि त्यसमा सक्खर थिएन भनेको भयो।
म मेरै देशको नागरिक हो भने हाँस्न देऊ, तिम्रो सत्ता र कुर्सी जसरी मलाई बाँच्न देऊ, मलाई ओढ्नलाई खाल देऊ, खानलाई माम देऊ।
हुक आयो फेरि
म नेपाली हुँ भने सरकार पहिचान देऊ। म मेरै देशको नागरिक हो भने हाँस्न देऊ, तिम्रो सत्ता र कुर्सी जसरी मलाई बाँच्न देऊ, मलाई ओढ्नलाई खाल देऊ, खानलाई माम देऊ।
सक्यो हो, ए हो रहेछ लाइक।
म नेपाली हुँ भने सरकार पहिचान देऊ।
ओके ओके, ऱ्याप त्यति नै हो होइन। लाइक अलिक डिफ्रेन्ट भाइब थियो होइन, मैले चाहिँ पुरै लाइक लिरिकलै हुन्छ जस्तो लाग्थ्यो, तर त्यस्तो नभए पनि टन्नै थियो त्यहाँनिर ब्रेकडाउन गर्नलाई टन्नै कुरा थियो। I hope धेरै कुरा मिस भएन। अघिल्लो ब्रेकडाउन मिस भएको थियो मलाई थाहा छ, मलाई फिल पनि भएको थियो, किनकि लाइक मैले फर्स्ट टाइम फर्स्टचोटि हेरेर गइरहेको थिएँ, मलाई अलिक नर्भस जस्तो पनि फिल भइरहेको थियो। सो बिस्तारै इम्प्रुभ गर्दै जाने हो होइन। अनि योपालि I hope धेरै कुरा कभर भयो। सो अनि गीत राम्रो थियो है, अलिक फ्लो बिग्रिन्थ्यो अघि मैले बिचमा पनि भनेँ होइन, यदि त्यो अलिक सिरियस म्याटरमा नभएको भए नाच्न मिल्ने खालको गीत थियो कि, सो एउटा रिदम टाइपले गइरहेको थियो होइन। सो कति छन् क्या लाइक बिच बिचमा मेरो एकचोटि जिउ सिरिङ्ग भएको थियो होइन। सो यस्तो ऱ्यापर कति छन् कि नेपाल अन्डर रेटेड ऱ्यापरहरू कति कति छन् कि लाइक मैले भर्खर लकडाउनमा घर बसेर यसो एक्सप्लोर गर्न थालेँ होइन, नत्र is unique poet कविजी यिनीहरूलाई मात्र त्यो माथि आइरहेको छ तिनीहरूलाई मात्र सुनिरहेको थिएँ होइन। सो I hope यो सबै ऱ्यापरहरूले होइन टन्नै एकचोटि फेमस लाइक दुर्गामीको लाइक 678 सब्सक्राइबर छ कि त्यो त यो लेभलको लागि एकदम कम हो कि, एकदम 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 कम हो कि जुन लेभलमा उसले यो एक्सप्रेस गरिरहेको छ, यस्तो कुरा बोलिरहेको छ, त्यो 678 सब्सक्राइब भनेको धेरै कम हो कि। सो I hope मेरो जो जसले हेरिरहनु भएको छ उहाँहरू सब्सक्राइब गर्नुहुन्छ है, किनकि मलाई भन्दा पनि बढी उसलाई चाहिन्छ, किनकि हिज आर्टिस्ट होइन, उसले यत्रो आर्ट पर्फर्म गरिरहेको छ, तैपनि त्यही थोरै सब्सक्राइबर आउनु भनेको धेरै ऊ लाजमर्दो कुरा हो जनताको लागि होइन। सो त्यति नै हो के भन्छ ब्रेकडाउनको बारेमा। सो अनि मन पऱ्यो भने लाइक हान्नु, सेयर हान्नु होइन, अनि हिपहप मनपर्ने फ्यानहरूलाई सेयर गरिदिनु, सब्सक्राइब हल्का बढाइदिनु। अनि लाइक यदि तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ लाइक एक दुईवटाभन्दा बढी हेर्नु भएको छ भने सब्सक्राइब हानिदिनु, किनकि लाइक स्ट्याट्स देखिरहेको छ होइन, कतिले सब्सक्राइब गर्नुभएको छैन। सो प्लिज मेक स्योर यदि हेर्नुहुन्छ भने सब्सक्राइब गर्नु, मन पऱ्यो भने सब्सक्राइब गर्नु, मन परेन भने त्यसै हेर्दै जानुहोस्, मन पर्न सक्छ। बाई।